नमस्ते दर्शकबिन, जति पनि दर्शक हेर्दै हुनुहुन्छ साम एम टच, म साम हैन। यो भिडियोमा म तपाईहरुलाई चाहिँ फोनको IMEI नम्बरको चाहिँ जानकारी दिन्छु हैन, कि यो नम्बर तपाई कसरी हेल्प गर्छ हैन, कसरी काम गर्छ र तपाई आफ्नो फोनमा यसलाई चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ हैन। यो धेरै महत्त्वपूर्ण जानकारी छ जुन तपाई हेर्नुभयो भने तपाईको फोन फ्युचरमा हरायो हैन, ब्लक गर्नुपर्ने भयो, चेक गर्नुपर्ने भयो, तपाईको मोडल के कति छ, सबै कुराहरू चाहिँ IMEI नम्बरबाट चाहिँ थाहा हुन्छ हैन। यसको कामदेखि लिएर हरेक कुराहरू यो भिडियोमा म तपाईहरुलाई चाहिँ जानकारी दिन्छु र तपाई चाहिँ भिडियो लास्टसम्म हेर्नु होला हैन। लास्टसम्म हेर्नुभयो भने मात्रै चाहिँ तपाईहरुलाई थाहा हुन्छ कि काम के हो र कसरी हेरिन्छ यो नम्बरहरू हैन। अब तपाई नयाँ हेर्दै हुनुहुन्छ भने तपाई हामीसँग जोड्न सक्नुहुन्छ हैन, सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्छ। सब्सक्राइबको यही हो कि तपाईले चाहिँ एउटा नोटिफिकेसन जान्छ फ्युचरमा कुनै पनि भिडियो अपलोड भयो भने तपाईले चाहिँ जानकारी हुन्छ कि हो यो टेक्निकल एउटा भिडियो आयो, त्यो चाहिँ तपाई हेर्नमा सजिलो हुन्छ। अब सुरु गरौँ हैन। अब चाहिँ सुरु गरौँ हैन। यो IMEI को फुल फर्म के हो, यसको यो सर्ट हो है, यसको नाम भनेको सर्ट हो जुन तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ कि IMEI हैन। तर यसको फुल फर्म के हो हैन, यो चाहिँ तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ हैन। तपाई फोनको पछाडि हेर्नुभयो भने 16 नम्बर हुन्छ हैन, तपाई त्यो हेर्नु, त्यही हो IMEI नम्बर। IMEI नम्बर तपाई अब स्मार्टफोन युज गर्दै हुनुहुन्छ भने दुईटा हुन्छ र सानो मोबाइल जुन पहिला युज गरिराख्नु भयो थियो त्योमा एउटै IMEI नम्बर हुन्छ। किनभने IMEI नम्बरको अर्थ हो तपाई हैन, तपाईको फोनमा दुईवटा छ भने तपाई दुईवटा सिम युज गर्न सक्नुहुन्छ, एउटा छ भने एउटै चाहिँ तपाई सिम युज गर्न सक्नुहुन्छ। अब पहिलाको सानो मोबाइल थियो हैन, सानो मोबाइलमा पछाडि हेर्नुभयो भने त्यो ब्याट्री खोलेर हेर्नुभयो भने त्यस्तोमा एउटै IMEI नम्बर त्यहाँ दिएको छ हैन। त्योमा चाहिँ तपाई एउटै सिम मात्र युज गर्न सक्नुहुन्छ। अहिलेको स्मार्टफोन भनेको दुईवटा दिएको छ, तपाई चाहिँ दुईवटा सिम चाहिँ युज गर्न सक्नुहुन्छ। अब यो IMEI को फुल फर्म के हो त? यो IMEI को फुल फर्म भनेको इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी हैन। यो हरेक मोबाइलको फरक फरक नम्बर हुन्छ, यो सेम हुँदैन, हरेक मोबाइलको फरक फरक हुन्छ। यसैबाट चाहिँ थाहा हुन्छ कि तपाई मोबाइल कुन युज गर्दै हुनुहुन्छ, कुन के हो हैन। तपाई IMEI check गर्नुपर्ने भयो भने तपाई IMEI check हैन, कुनै इन्फर्म कुनै वेबसाइटमा गएर तपाई आफ्नो सोध्नु भयो भने तपाईको फोनको डिटेल्सहरू त्यहाँ आइहाल्छ, यो ओरी हो कि डुप्लिकेट हो हैन। यो तरिकाले चाहिँ तपाई चेक पनि गर्न सक्नुहुन्छ हैन। IMEI को फुल फर्म तपाई चाहिँ बुझिसक्नुभयो हैन। स्मार्टफोनहरू चिनिने भनेको IMEI नम्बरबाटै हो हैन। यो युनिक नम्बर हुन्छ हैन, इन्टरनेसनल नम्बर हुन्छ हैन। फर्स्टमै तपाईको इन्टरनेसनल नम्बर लेखिएकै छ हैन, इक्विपमेन्ट, त्यही हो, यो एउटा युनिक नम्बर हुन्छ हैन। यसैले चाहिँ फोनहरू चाहिँ पहिचान चिनिने हैन, सबै कुरा यही IMEI नम्बरबाटै हुन्छ हैन। तपाई हैन अब कुन फोन युज गर्दै हुनुहुन्छ हैन, तपाई फोन कुन युज गर्दै हुनुहुन्छ, यो मोबाइल नेटवर्कलाई कसरी थाहा हुन्छ हैन? यो एउटा क्वेसन छ नि कि तपाई कुनै फोन युज गर्दै हुनुहुन्छ, त्यो सानो होस् चाहे ठुलो होस्, तर मोबाइल नेटवर्कलाई यो कुरा थाहा भइहाल्छ कि तपाई यो मोडलको फोन युज गर्दै हुनुहुन्छ, कसरी थाहा हुन्छ? यो थाहा हुने भनेकै IMEI नम्बरबाट हो। किन तपाई त्यहाँ सिम लगाउने बित्तिकै त्यो IMEI नम्बर नेटवर्क जुन सर्भिस प्रोभाइड गर्छ त्यहाँ चाहिँ हुन्छ हैन। त्योबाट चाहिँ उसलाई थाहा भइहाल्छ कि तपाई यो फोन यति मोडलको चाहिँ तपाई युज गर्दै हुनुहुन्छ, तपाई सानो युज गर्दै हुनुहुन्छ कि तपाई ठुलो युज गर्दै हुनुहुन्छ, तपाई स्मार्टफोन युज गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हैन, सबै कुराहरू थाहा चाहिँ नेटवर्क प्रोभाइडरले चाहिँ थाहा भइहाल्छ, यो IMEI नम्बरबाटै थाहा हुन्छ है। अब चाहिँ तपाई जानिराख्नुहोस् हैन कि तपाईको फोन चोरी भयो, हरायो, चाहे ब्लक गर्नुपर्ने भयो भने कसरी चाहिँ गर्ने हैन। प्रहरीमा जाने र प्रहरीमा गएर तपाईले चाहिँ सोधिने भनेको पहिला भनेको IMEI नम्बर हो, IMEI नम्बर तपाईको के हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईले चाहिँ हैन, तपाई फोन कुनै पनि फोन तपाई बाई गर्दै हुनुहुन्छ भने यो नम्बर तपाई चाहिँ यसको कभर हुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ कि त त्यो फोनको पछाडिमा जुन हुन्छ नि त्यो चाहिँ तपाई टिपेर हैन कि त फोटो खिचेर तपाई अर्को डिभाइसमा सेभ गरेर राख्न सक्नुहुन्छ, किन फ्युचरमा तपाईले काम लाग्न सक्छ। अब तपाईको फोन हरायो, ब्लक गर्नुपर्ने, केही गर्नुपर्ने हो, कसरी जाने? प्रहरीमा गयो निवेदन दिन, त्यहाँ उसले चाहिँ सोध्छ IMEI नम्बर तपाईको के हो, फोनको IMEI हैन कति हो। त्यति बेला चाहिँ हैन म सर मलाई थाहा भएन भने त्यस्तोमा त हुँदैन। तर त्यहाँ चाहिँ तपाई चाहिँ IMEI नम्बर दिनुभयो भने त्यो तपाईको केस प्रोसेसिङ अगाडि बढ्छ हैन, प्रोसेसिङ अगाडि बढ्छ र प्रहरीले चाहिँ हैन नेटवर्क कम्पनीहरूले चाहिँ जानकारी दिन्छ कि यो फोन हामीले चाहिँ केस प्राप्त भएको छ, यो चाहिँ तपाई ब्लक गरिदिनुहोस् र योमा चाहिँ कुनै पनि सिम लगायो भने हैन त्यो सिम नचलोस्। जुन तपाई IMEI नम्बर दिनुहुन्छ नि त्यो IMEI नम्बरमा कुनै पनि सिम अर्को लगायो भने फ्युचरमा त्यो सिम चाहिँ वर्क गर्दैन, काम गर्दैन, किनभने त्यो ब्लक गरिएको हुन्छ सबै नेटवर्क प्रोभाइडरहरूलाई पहिले नै जानकारी। अब नेपालमै कुरा गरौँ भने नेपालमा दुईवटा नेटवर्क कम्पनी छ, दुईवटै नेटवर्क कम्पनीले चाहिँ जानकारी दिन्छ कि यति यति नम्बरको IMEI नम्बर जुन हामीलाई प्राप्त भएको छ हैन, यो चोरी भएको छ, हराएको छ, योमा चाहिँ सिम तपाईँको युज गर्यो भने ब्लक गरिदिनुहोस्। अब तपाईँको फोन कुनै मान्छे अरूले चलाउन खोज्यो भने त्यस्तोमा के हुन्छ, त्यो ब्लक गरिएको हुन्छ। अब त्यसलाई चाहिँ होइन बाइपास गर्न खोज्यो भने त्यो प्रहरीको फन्दामा पर्न सक्छ र त्यो चाहिँ प्रहरीले चाहिँ उसलाई चाहिँ समात्न सक्छ है। त्यही भएर चाहिँ इम्पोर्टेन्ट हुन्छ यो आइएमइआई नम्बर हुन्छ नि, यो चाहिँ तपाईँ एकदमै चाहिँ बचाएर र सेफ ठाउँमा राख्नुपर्ने हुन्छ कि फ्युचरमा तपाईँले चाहिँ काम लाग्न सक्छ। यो काम आइएमईको के हुन्छ होइन, त्यो पनि तपाईँ चाहिँ जानिराख्नुहोस् होइन। अब वारेन्टीदेखि लिएर सर्भिसिङ होइन, अब वारेन्टी यसको कति बचेको छ त्यो चेक गर्ने कसरी, त्यो पनि चेक आइएमई नम्बरबाटै चेक गरिन्छ। तपाईँको वारेन्टी कति बचेको छ यो चेक गर्ने भनेको आइएमई नम्बरबाट हुन्छ होइन। त्यसपछि चाहिँ तपाईँको फोन ओरी हो कि डुप्लिकेट हो भने यो कुरामा तपाईँहरूले चाहिँ पहिल्यै भनिसकेको हो होइन, त्यो पनि चेक चाहिँ आइएमई नम्बरबाटै हुन्छ होइन। त्यसपछि तपाईँको फोन डबल सिम लाग्छ कि सिङ्गल सिम लाग्छ यो कुरा पनि मैले सुरुमै भनिसकेको होइन कि डबल सिम लाग्छ कि सिङ्गल सिम लाग्छ, यो पनि तपाईँ चाहिँ आइएमई नम्बरबाटै थाहा हुन्छ कि दुईवटा आइएमई नम्बर छ भने दुईवटा सिम सपोर्ट गर्छ, एउटा आइएमई नम्बर छ भने एउटा सिम। आइएमइआई नम्बर है, म आइएमई अलिक सर्ट हुन्छ होइन, यो कुरा चाहिँ तपाईँ माइन्ड नगर्नुहोस् होइन। आइएमइआई नम्बर है, फेरि आइएमई ब्याङ्कतिर नजानु नि फेरि होइन, त्यस्तो चाहिँ नगर्नु। आइएमइआई तपाईँको चाहिँ दुईवटा छ भने दुईवटा सपोर्ट गर्छ, एउटा छ भने एउटा चाहिँ सपोर्ट गर्छ होइन। त्यो चेक गर्ने त गर्ने कसरी होइन, यसलाई चेक गर्न एकदमै सजिलो छ तपाईँ होइन। त्यसको लागि चाहिँ फोनको डायल पेडमा जानुपर्ने हुन्छ। अब टाइप गर्नुपर्ने हुन्छ *#06 अनि त्यसपछि चाहिँ ह्यास चाहिँ फेरि क्लिक गर्नुपर्ने हुन्छ। त्यति क्लिक गर्नुभयो भने यहाँ चाहिँ आइएमई नम्बर तपाईँको चाहिँ सो गर्छ होइन। अब दुईवटा स्मार्टफोन छ भने तपाईँको दुईवटा सो गर्छ। अब सिङ्गल त्यो सानो मोबाइल युज गर्दै हुनुहुन्छ भने त्योमा चाहिँ सिङ्गल आइएमई नम्बर चाहिँ सो गर्छ है। अब अर्को तरिका चाहिँ तपाईँ फोनको सेटिङमा गएर नि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ फोनको सेटिङ होइन, त्यसपछि फोनको एबाउटेड सेक्सन जानुपर्ने हुन्छ। अब मेरोमा चाहिँ my phone भन्ने अप्सन छ होइन, म माई फोनमा क्लिक गर्छु। तपाईँको चाहिँ एबाउटेडमा गएर त्यहीँ सो हुन्छ। यहाँ आइसकेपछि अलिकति तल आउनुपर्ने हुन्छ होइन। अब यहाँ हेर्नुभयो भने फोन इन्फर्मेसन दिएको छ होइन। अब फोन इन्फर्मेसनमा क्लिक गरियो भने यहाँ अलिकति तल आइसकेपछि फोन इन्फर्मेसन दिएको छ होइन, यहाँ म क्लिक गर्छु। अब यहाँ हेर्नुभयो भने मेरो आइएमई नम्बरहरू चाहिँ सबै कुराहरू यहाँ दिएको छ होइन, जति पनि आइपी एड्रेसहरू लिएर सबै कुराहरू यहाँ दिएको छ। यसरी चाहिँ तपाईँ दुईवटा अप्सन छ होइन, यो तरिकाले चाहिँ तपाईँ चाहिँ चेक गर्न सक्नुहुन्छ आफ्नो फोनको आइएमई नम्बर। अब तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि तपाईँ आफ्नो फोनको आइएमई नम्बर होइन वात्तै कसैले सेयर नगर्नु होला, ट्रस्टेड होइन, ट्रस्टेड मान्छेले मात्रै सेयर गर्नु सक्नुहुन्छ। जस्तो अब कुनै केस तेस यताउति पऱ्यो भने ब्लक स्लक गर्नुपर्ने भयो भने त्यस्तो खण्डमा चाहिँ तपाईँ सेयर गर्न सक्नुहुन्छ, नत्र खासै त्यो आइएमई नम्बर चाहिँ सेयर गर्ने होइन, त्योमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने त्यो आइएमई नम्बर फेरि अन्धै कतैतिर गयो भने तपाईँ कुनै केसमा पनि पर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ आइएमई नम्बर वात्तै सेयर गर्नु पनि हुँदैन होइन। अब यो कसैले कन्ठस्थ पनि गर्छ भने त्यो पनि चाहिँ अलि मुस्किलै हुन्छ, किनभने हुन्छ होइन। त्यही भएर चाहिँ ध्यान राख्नुहोस् होइन कि आइएमई नम्बर फोनको एकदमै इम्पोर्टेन्ट चिज हुन्छ होइन। र यो जानकारी तपाईँहरूले चाहिँ कस्तो लाग्यो, कुनै ठाउँमा कुरा चाहिँ तपाईँ बुझ्नु भएछ भने त्यो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने अलिक थाहा हुन्छ कि तपाईँ कहाँ बुझ्नु भएन, के बुझ्नु भएन। र तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने पहिले भनेको थिएँ कि सब्सक्राइब गर्न सक्नुहुन्छ, हामीसँग जोड्न सक्नुहुन्छ। फ्युचरमा कुनै भिडियो अपलोड भयो भने तपाईँ त्यो नोटिफिकेसन जान्छ होइन, त्यो तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँ यस्तै टेक्निकल इस्युहरू चाहिँ आफै तपाईँ चाहिँ सल्भ गर्न सक्नुहुन्छ। नबुझेको बेलामा चाहिँ तपाईँ भन्न पनि सक्नुहुन्छ होइन, त्यसको एन्सर सकेसम्म चाहिँ हामी दिन्छौँ होइन। हवस् त, धन्यवाद। हेर्दै गर्नुहोला साम एम टच।